दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द, हामी अत्यन्त सुखद समाचार लिएर आएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको आज बिहान 10 बजेबाट सुरु भएको मृगौला प्रत्यारोपण कार्य सफल भएको छ। दिउँसो 2 बजे प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण सफल भएपछि उनलाई अहिले आइसियुमा राखेर उपचार थालिएको छ। यसै प्रसङ्गमा यहाँ एउटा रिपोर्ट तयार गरेका छौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोका लागि सब्सक्राइबसँग रहेको घन्टी थिच्नुहोला। यो भिडियो अन्त्यसम्म हेरेर सही कमेन्ट गर्नुहोला। दर्शकवृन्द, प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझ्न र उनलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न यहाँ शुभचिन्तकहरूको भिड लागेको छ। उनीहरूले यहाँ बसेर प्रार्थना पनि गरिरहेका छन्। दर्शकवृन्द, सरकारले बढी भिडभाड र समूहमा नबस्नु भनिए तापनि अहिले केपी शर्मा ओलीको जुन मृगौला प्रत्यारोपण हुने कुराले यो टिचिङ हस्पिटलमा भिड लागिरहेको छ। धेरैको कुरा सुन्यौँ हामीले। केपी शर्मा ओलीको राम्रो कामको प्रशंसा गर्दै उहाँको कामनाको लागि, प्रार्थनाको लागि हामी हस्पिटलमा उपस्थित भएका छौँ भनेर जुन कुरा व्यक्त गर्नुभएको छ, धेरैको भनाइ छ। ओलीको लागि भन्दा पनि भोलिको लागि हामी एकदमै आशावादी छौँ। जुन कुरा यहाँ व्यक्त गरिरहनु भएको छ, भिडहरू धेरै लागेको छ, धेरै प्रार्थनाको कुरा गरिएको छ, उहाँको राम्रो कामको चर्चा गरिएको छ यति बेला।
प्रधानमन्त्रीज्यूको फिनिसिङ मृगौला प्रत्यारोपण गरिसकेर त्यो सबै चेक जाँचहरू गरेर अब आधा घन्टामा सबै काम सकिने चाहिँ जानकारी गराउनु भएको छ डाक्टरहरूले। अत्यन्तै राम्रोसँग भइरहेको छ, उत्साहजनक ढङ्गले डाक्टरहरूले जानकारी गराइरहनु भएको छ।
हामीलाई त खुसी पनि लागिरहेछ देशका एकदमै।
हजुर, हामी सबैलाई खुसीको कुरा हो यो। हामी सबै नेपाली जनतालाई, हामी जो स्वास्थ्य लाभको कामना गरिरहेका छौँ, हामी सबैका लागि खुसीको कुरा हो
यति बेला जताततै लाखबत्ती बाल्नेदेखि लिएर र पूजापाठ पनि भइरहेको छ र या
यो। स्वाभाविक थियो, एउटा युग व्यक्तित्वको, एउटा राजनेताको स्वास्थ्यका बारेमा यति यो प्रकारको चिन्ता हुने कुरा स्वाभाविक थियो। एउटा व्यक्तिको स्वास्थ्यसँग मात्र चिन्ता व्यक्त गरिएको कुरा थिएन, देशको भविष्यसँग होइन, एउटा युगसँग विकास र समृद्धिको बारेमा चिन्ता गरिएको यो चिन्ता थियो। त्यस कारणले चाहिँ अहिले सबैको यो खालको कामनाले, यो खालको चाहिँ नि सदिच्छाले, सबैको चाहिँ यो खालको इन्सपिरेसनले प्रधानमन्त्रीज्यूको प्रत्यारोपण सफलतापूर्वक अगाडि बढिरहेको छ। हामी सबै खुसी छौँ सबैलाई।
र यो पहिलोचोटि नै होला जुन ठुला मन्त्रीहरूले चाहिँ यहाँ आएर चाहिँ हस्पिटलमा प्रत्यारोपण गरिराख्नु भएको छ।
हो, असाध्यै
यो विषयलाई लिएर चाहिँ यो पार्टीले नै गर्वको कुरा प्लस यो देशकाले नै आफ्नो नेपालमा या
पार्टीले मात्रै होइन, सिङ्गो नेपाली जनताले, हाम्रो देशले गर्व गर्ने विषय हो यो। हाम्रो देशमा एउटा प्रवृत्ति थियो, एउटा जबरजस्त प्रवृत्ति थियो, भिआइपी भनिने मान्छेहरूले सामान्य रुगाखोकी लाग्दा, हाच्छिउँ आउँदा पनि विदेशका अस्पतालहरू धाउन पर्ने, जसले गर्दा हाम्रो देशलाई निराश बनाउने, जनतालाई निराश बनाउने, यो देशमा त केही पनि गर्न सकिँदो रहेछ, केही पनि हुँदो रहेछ भनेर सम्पूर्ण देशलाई निराश बनाइरहेको स्थिति थियो। अर्कातिर ठुलो पुँजी विदेश पलायन भइराखेको थियो उपचारका नाममा, होइन। यो कुरालाई चाहिँ सामान्य प्रधानमन्त्रीको इच्छा शक्ति, दृढ चाहिँ त्यो इच्छा शक्ति, त्यो अठोट, त्यो देशप्रतिको माया, सद्भाव, त्यो सबै कुराले चाहिँ चुनौती दिएको छ। र हाम्रो देशका डाक्टरहरू, हाम्रो देशका अस्पतालहरू, हाम्रो चिकित्सकीय पद्धति संसारमा कोही भन्दा पनि कम छैन। जस्तोसुकै कठिन र कठोर चाहिँ अपरेसनहरू, शल्यक्रियाहरू पनि गर्न सम्भव छ, सफल पार्न सम्भव छ भन्ने कुरालाई चाहिँ प्रमाणित गरेको छ, स्थापित गर्नुभएको छ।
उपचार नेपालमा भइराख्दाखेरि डाक्टरहरू पनि अभियसली नेपालकै हुनुहुन्छ होला, जो हेरिरहने दर्शकहरूलाई जति पनि नेताहरू बाहिर जाँदाखेरि।
हजुर, अफकोर्स नेपाल डाक्टर वरिष्ठ चाहिँ मृगौला यो नेफ्रोलोजिस्ट डाक्टर प्रेम गेवालीको नेतृत्वमा नेपाली डाक्टरहरूको टिमबाट नै शल्यक्रिया भइरहेको छ। यद्यपि उहाँको पहिलो शल्यक्रिया, पहिलो मृगौला प्रत्यारोपणमा सहभागी भएका डाक्टरहरूको टोलीलाई पनि बोलाएको छ, सरसल्लाहका निमित्त, आवश्यक ब्याकअपका निमित्त भनिएको छ। उहाँहरू शल्यक्रियामा सहभागी हुनुहुन्न, शल्यक्रियामा सहभागी चाहिँ नेपालकै डाक्टरहरू हुनुहुन्छ र उहाँहरूले गरिरहनु भएको छ।
दर्शकवृन्द, मृगौला प्रत्यारोपणका लागि 2 दिन अघि काठमाडौँको त्रिविवी शिक्षण अस्पतालमा महाराजगञ्जमा भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपणको पूर्ण रूपमा सम्पन्न भएको छ। उनको त्रिविवी अस्पतालको मनमोहन भास्कुलर एन्ड ट्रान्सप्लान्टमा आज बुधबार बिहान 10 बजेपछिबाट मृगौला प्रत्यारोपणको अपरेसन सुरु भएको थियो। दिउँसो 2 नबज्दै प्रत्यारोपणको कार्य सम्पन्न भएको चिकित्सकहरूले बताएका छन्।
उहाँको विल पावरले उहाँलाई छिटो रिकभरी पनि दिन्छ। अब अलिकति यो सेन्सिटिभ अपरेसन भएको हुनाले केही समय उहाँले चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ, हुने चान्स बढी हुन्छ, अलिकति बढी
कहिले डिस्चार्ज हुनुहुन्छ प्रधानमन्त्रीज्यू?
एक हप्ताको डक्टरले भनेको छ, त्यो अवस्था हेरेर 2-4-5 दिन बढी पनि लाग्न सक्छ।
प्रधानमन्त्री ओलीलाई भान्जी समीक्षा सङ्ग्रौला गेवालीले मृगौला दान गरेकी हुन्। त्रिविवि शिक्षण अस्पतालका प्राध्यापक डाक्टर अनुर सायमीका अनुसार प्रधानमन्त्री ओलीको शरीरमा मृगौला प्रत्यारोपण गरेर टेस्ट गर्दा युरिन सपोर्ट गरेको छ। प्रत्यारोपण गरिएको मृगौलाले काम सुरु गरेको छ। प्रत्यारोपण सम्पन्न भएपछि पत्रकार सम्मेलन गरेर उपचारमा संलग्न चिकित्सकहरूले प्रत्यारोपण सफल भएको जानकारी गराए। प्रधानमन्त्री ओलीको यो दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको हो। उनको 2064 साउनमा भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसले राम्रोसँग काम नगरेपछि कार्तिकबाट नियमित डायलिसिस गर्न थालिएको थियो। दर्शकबिन, प्रधानमन्त्री ओलीको आफ्नो दुईवटा मृगौला थियो नै। यी दुईवटाले नै काम नगरेपछि 2064मा अर्को प्रत्यारोपण गरिएको थियो। त्यसले पनि काम गर्न छाडेपछि बुधबार नयाँ मृगौला प्रत्यारोपण गरिएको हो। यो प्रत्यारोपणसँगै अब भने प्रधानमन्त्री ओलीको पेटमा चारवटा मृगौला भएको छ। त्रिविवि शिक्षण अस्पतालमा यसअघि 10 जनाको दोस्रो पटक मृगौला प्रत्यारोपण गरेर सफल भइसकेको थियो। दोस्रो पटक सो अस्पतालमा मृगौला प्रत्यारोपण गर्ने प्रधानमन्त्री ओली 11औं व्यक्ति हुन्। दर्शकबिन, यसरी 4 घण्टा लगाएर मृगौला प्रत्यारोपण सफल भएपछि प्रधानमन्त्री ओलीलाई अहिले आइसियुमा राखिएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। त्यसपछि प्रधानमन्त्रीलाई त्रिविवि अस्पतालको एनेक्स वार्डमा रहेको भिभिआइपी क्याबिनको 601 नम्बरमा सारिनेछ। मंगलबार उनको प्री ट्रान्सप्लान्ट डायलिसिस र अन्य स्वास्थ्य परीक्षण सकिएपछि बुधबार अपरेसन गरिएको हो। दर्शकबिन, अपरेसनपछि प्रधानमन्त्रीको स्वास्थ्यमा अहिलेसम्म त्यस्तो कुनै पनि समस्या नदेखिएको चिकित्सकहरूले जनाएका छन्। प्रत्यारोपण सफल भएकाले अब 5-6 दिनमै प्रधानमन्त्रीलाई डिस्चार्ज गर्न सकिने पनि चिकित्सकहरूले बताएका छन्। त्रिविवि शिक्षण अस्पतालका युरोलोजी तथा ट्रान्सप्लान्ट सर्जन प्राडा प्रेमराज गेवालीले प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणको नेतृत्व गरेका थिए। टोलीमा डाक्टर पवनराज चालिसे, डाक्टर उत्तम शर्मा, डाक्टर दिव्याङ सिंह शाह र डाक्टर सुभाष आचार्य रहेका थिए। उपचारको क्रममा प्रधानमन्त्रीको स्वास्थ्यमा कुनै पनि समस्या नआओस् भनेर मुटुरोग विशेषज्ञ प्राडा अरुण सायमी, प्राडा भगवान कोइराला, कलेजो प्रत्यारोपण सर्जन प्राडा रमेश सिंह भण्डारी, न्युरोलोजिस्ट प्राडा जगदीश प्रसाद अग्रवाल अहिले पनि तयारी अवस्थामा छन्। उपचारमा नर्सिङतर्फको नेतृत्व पुनम सिंहले गरिरहेकी छिन्। दर्शकबिन, यति बेला हामी त्रिविवि अस्पतालको हातमा छौँ। यहाँको अवस्था यस्तो छ। प्रधानमन्त्री ओलीको स्वास्थ्यबारे हामी थप भिडियो ल्याउनेछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला।
यति धेरै उयस गर्नुको कारण चाहिँ त हुन्छ नि।
हजुर, म एमाले पनि उहाँको पार्टी पनि होइन फेरि, तर उहाँ एकदमै मेरो मनपर्ने मान्छे हो।
हजुर कुन पार्टीको?
हजुर, म पार्टी नै होइन, म मानव अधिकारवादी हो। मानव अधिकार प्रतिष्ठानको म आजीवन सदस्य हो।
अह अह
हजुर, मैले चाहिँ यही शुभ समाचार सुनौँ, एउटा स्वास्थ्यको चाहिँ नि गरौँ भनेर आएको।
अह स्वास्थ्यको कामना गरौँ भनेर।
हजुर, कामना गरौँ भनेर।
अनि भेट्नुभयो त प्रत्यक्ष?
पर्दा चाहिँ त भेट्नु पायो, भेट्नु नि।
बाहिरैबाट
होइन, बाहिरबाट भने नि अब।
पुग्छ त उहाँलाई?
हजुर, होइन
तपाईँले बाहिरभित्र, तपाईँको मनभित्रबाट बाहिरै भनेको
होइन, पुग्छ भन्ने एउटा आत्मसन्तुष्टिको कारणले आएको हुँ कि म।
पुग्छ भन्ने आत्मसन्तुष्टि
हजुर
पुगिरहेछ यसको मतलब।
हजुर हजुर
किन माया गर्नुहुन्छ प्रधानमन्त्रीले यति धेरै?
हजुर।
यति धेरै माया गर्नुको कारण?
अहिलेसम्म यति लिडरसिप लिने चाहिँ नि नेता हामीले नदेखेका कारणले उहाँलाई बढी चिन्ता लिन कारण हो।
आफ्नो
किनभने धेरै चाहिने नेताहरू नेपालमा आउनुभयो, अहिलेसम्म हामी कृषि पेसामा चाहिने ऊ भएर कृषि काम गरेर बसेको होइन। अब लिडरसिप त धेरैजना हुनुभयो होइन, उहाँको जतिको लिडरसिप लिएर अहिले अलिकति केही आस्था चाहिँ पलाएर आएको कारणले गर्दा हामी उहाँको अलिकति शुभचिन्तक भएर चाहिँ एउटा शरीरले चाहिँ अलिकति साथ दिएन उहाँलाई, त्यसले गर्दा राम्रो होस् भन्ने चाहिँ शुभकामना लिएर हामी हस्पिटलको बाहिर।
उहाँले गरेका राम्रो पक्ष बुदागत रूपमा सम्झिनु भयो भने उहाँले गरेका राम्रो पक्ष
हजुर, उहाँले गरेको र अहिले हामीले बाहिरबाट मूल्याङ्कन गरेको चाहिँ कुरोमा चाहिँ एउटा अहिले सरसर्ती उहाँ प्रधानमन्त्री बनिसकेपछि हामीले मूल्याङ्कन गरे चाहिँ कुरो के भन्नु होला भने ठ्याक्क आफ्नो हिसाबले उहाँले मन्त्रीमण्डल गठन गर्न पाउनु भएन है।
हजुर।
जब भागबन्डामा चल्यो, अहिले हामीले मूल्याङ्कन गरे अनुसार जुन भाग लिएर जो व्यक्ति बसेको छ नि, जुन ठाउँ बसे पनि त्यो डोकाले छोपिया जस्तो भएको छ, यहाँहरूले हेरिदिनु होला। हाम्रो भनाइ यो हो के प्रधानमन्त्रीज्यूले कुन निर्देशन दिनुभएको छ?
अनि तपाईँलाई लागेको प्रधानमन्त्रीले गरेको राम्रो काम चाहिँ यो छ है भनेर भन्नु पर्यो भने तपाईँको
हजुर,
जनताले अनुभूति गरेको काम चाहिँ के छ?
जनताले अनुभूति गरेको के छ?
अनुभूति गरे के भन्नु होला भने यही के, जस्तै चाहिँ नि अब भ्रष्टाचार नियन्त्रण गर्ने भनेर उहाँले अभियान चलाउनु भयो नि, अभियान चलाइसकेपछि त्यो भित्र बस्ने कसले चाहिँ हात हालेर अगाडि बढ्नुपर्ने हो त होइन। हामीले बाहिरबाट मूल्याङ्कन गर्दा जो मान्छेले हात हाल्नु पर्ने हो यहाँ काम भएन भनेर आफूले डोकाले छोपेर बसेको छ कि हामीले मूल्याङ्कन गर्दाखेरि। अनि बाहिरबाट चाहिँ के भनेको छ भने काम भएन भनेको छ, आफू डोकोले छोपिदिने, अनि बाहिरबाट काम भएन भनेर कसरी हुन्छ? त्यो डोको खोल्नु पऱ्यो नि पहिला, अनि काम भएको र नभए त्यहाँबाट मूल्याङ्कन हुन्छ भन्ने मूल्याङ्कन लिएर एउटा स्वास्थ्य लाभको कामना होस् भनेर हामी
प्रधानमन्त्रीसँग दोहोरो भेटघाट पहिला पहिला भएको थियो।
होइन दोहोरो भेटघाट भन्दा नि अब यसरी आमसभाहरू यो हरेक ठाउँमा जाने हामी जान्छौँ होइन। उहाँले राखेका तर्कहरू, उहाँले गरेका कुराहरू हामीलाई चाहिने एउटा दिलमा भिजेर होइन, यति सपना देख्ने मान्छे चाहिँ चाहिन्छ है देशमा भनेर हामीले जुन समर्थन गरेर चाहिँ भनौँ न आफूले जो सक्यो त्यसै
उहाँकै कार्यकालमा कति न्यायिक मुद्दाहरू पनि मिलेन भन्ने गुनासो आयो, भ्रष्टाचार पनि बढ्यो भन्ने गुनासो आयो।
हो। त्यही त भन्दैछु त म, जस्तै न्याय आएन होइन त, न्याय दिनलाई चाहिँ प्रधानमन्त्रीले गर्दा मुद्दा फैसला गर्ने त होइन होइन।
हजुरको फेरि
अदालतबाट बस्ने न्यायाधीशहरूले चाहिँ कति न्याय दिनुभएको छ त भनौँ न, यो जनताले मूल्याङ्कन गर्ने है होइन, त्यतापट्टि पनि हेर्नु पऱ्यो। सिधै प्रधानमन्त्रीलाई भनेर त भएन नि, मुद्दा त अदालतमा गएको छ। हामीले चाहिँ यसरी मूल्याङ्कन गरेर त्यसको शुभचिन्तक भएर यो हेरेको हुँ र अलिकति उहाँको चिन्ता लाएर चाहिँ अब शरीरले साथ दिएन होइन।
उहाँको मि*र्गौला प्रत्यारोपण फेरि गर्ने भनेपछि तपाईँलाई कस्तो फिल भयो?
त्यसो हजुर
उहाँको मि*र्गौला प्रत्यारोपण होइन, दोस्रो पटक।
होइन, यो खासै गर्ने भनौँ भने उहाँले मि*र्गौला प्रत्यारोपण गर्ने भनेर भन्नुभयो। मेरो मनमा झस्स कल्पना के आयो भने मेरै एउटा मि*र्गौला दिन्छु भनेर मैले कल्पना गरेँ होइन। गरिसकेपछि अनि यसो बुझ्दै जाँदाखेरिमा नसाको समस्याको औषधि खाएको मान्छेले त्यो दिनु मिल्ने रहेछ, नत्र मैले प्रथापै राख्नु खोजेको थिएँ है। अब त्यो मिल्दै नमिल्ने भइसक्यो, त्यसै प्रथा मात्रै राखेर त भएन, आफै कमजोरी छ
प्रधानमन्त्रीको सफल भएको थाहा पाएपछि के गर्ने विचार छ?
होइन। अब
काटौँ है, यति धेरै खुसी हुनु।
खुसी हुने।
खुसी त सफल हुन्छ भन्ने ढुक्क छ हामीलाई, त्यो हुन्छ हुँदैन भन्ने भन्दैन
समाचार सुन्न, राम्रो खबर सुन्न त टाइम लाग्छ होला नि त, राति हुन्छ होला, राति हुन्छ होला, राति हुन्छ होला,
लाग्छ होइन। जे होस् हामी हजुर होइन, जति 12 बजे भयो नि हामी यहाँबाट जाँदैनौँ, ल कुरिरहन्छ।
कुरिराख्नुहुन्छ।
यो गेटमा आउनुभयो, यसरी बस्नुभयो भनेपछि अनि मात्रै जाने।
12 हुँदैन, राति हुँदैन।